बागलुङको गलकोटमा आजदेखि गलकोट कप तथा सांस्कृतिक खेलकुद पर्यटन व्यापार महोत्सव 2082 सुरु भएको छ। जिल्ला भलिबल सङ्घ बागलुङको आयोजना तथा नगर भलिबल सङ्घ गलकोटको समन्वयमा गलकोट कप तथा सांस्कृतिक खेलकुद पर्यटन व्यापार महोत्सव विधिवत रूपमा शुभारम्भ गरिएको कार्यक्रम संयोजक हुम थापाले जानकारी दिनुभयो। कार्यक्रमको गलकोट नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष पवन हमालले समुद्घाटन गर्नुभयो। गलकोट कप तथा सांस्कृतिक खेलकुद पर्यटन व्यापार महोत्सव अवधिभर मुख्य आकर्षकको रूपमा खुल्ला वडा स्तरीय भलिबल प्रतियोगिता सहित सांस्कृतिक कार्यक्रमहरू रहेका छन्।
देशको परिस्थिति जटिल परिस्थितिमा आज देश उभिएको छ र यस्तो परिस्थितिमा पनि आज युवाहरूले जसरी गलकोटमा एउटा पर्यटन प्रवर्धनका लागि, जसरी यहाँको बजारलाई चलायमान गर्नका लागि एउटा जुन कदम चाल्नु रहेको छ, वास्तवमा यो अहिलेको परिस्थितिमा एकदमै हामीले प्रशंसा गर्नुपर्छ। हरेक सिक्काका दुईटा पाटा हुन्छन्। केही कुराहरू यो महोत्सवको पनि केही कुराहरू राम्रा होलान्, केही कुराहरू नराम्रा होलान्, तर हामीले नकारात्मक कुरालाई भन्दा पनि सकारात्मकतालाई हामीले हेरेर हामीले त्यसलाई साटेर अगाडि बढ्नुपर्छ। त्यसकारण यो महोत्सवले जुन किसिमको अहिले यो जुन आयोजना गरेको छ, जुन किसिमको खेलकुदको सांस्कृतिकको जुन किसिमको यो आयोजना गरेको छ, यसले पक्कै पनि गलकोटलाई यो देशमै चिनाउनका लागि र यहाँबाट अझ राम्रा राम्रा खेलाडीहरू उत्पादन गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा चिनाउनका लागि यसले एउटा ठुलो भूमिका खेल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। र म आयोजक साथीहरूलाई केही सुझाव पनि दिन चाहन्छु। आज समय धेरै घड्किएको छ, आज मेला महोत्सवहरू पनि धेरै घड्किला भएका छन्, धेरै फरक तरिकाले अहिले समाजमा हाम्रा कार्यक्रमहरू आइरहेका छन्, हाम्रा संस्कृतिमाथि आक्रमण भइरहेका छन्, हाम्रो जुन संस्कृतिलाई मेट्ने किसिमका आज यो समाजमा गतिविधि भइरहेका छन्, त्यस्ता गतिविधिहरूलाई पनि तपाईँहरूले रोकेर यो हाम्रो समाजको, हाम्रो कला संस्कृतिको संरक्षण गर्ने तरिकाका कार्यक्रमहरूलाई पनि तपाईँहरूले प्रवर्धन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र म धेरै कुरा नबोलिकन यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो जुन टिम आज लागिरहेको छ, सबै साथीहरूलाई हृदयदेखि नै म धेरै धेरै शुभकामना दिँदै र यो कार्यक्रमले भोलिका दिनमा पनि अझ यो क्षेत्रमा यसरी कामहरू गर्नका लागि युवाहरूलाई, अन्य युवाहरूलाई पनि यसले सकारात्मक सोचको विकास गरोस्, एउटा फरक सोच लिएर हाम्रो समाजमा केही गर्न सकिन्छ, यो देशमा पनि हामीले केही गर्न सक्छौँ भन्ने किसिमको म्यासेज यो समाज, यो देशलाई र यो विदेशमा बस्ने र यो हाम्रो वरिपरि बस्ने युवाहरूलाई यो कार्यक्रमले दियोस् भन्दै, सन्देश दियोस् भन्दै म मेरो स्वागत मन्तव्य कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
गलकोट कप सालिनै वर्षौँपछि लागिरहने यो महोत्सवले हामी सबै जनताहरूलाई एकदम रमाइलो हुने आफ्नो कार्यक्रम, आफ्नो यो कार्यक्रम एकदम राम्रो तरिकाले भइरहेको छ। त्यसकारण यहाँ कार्यक्रम सञ्चालन गर्नु हुने युवाहरूलाई एकदम हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। 15 दिनसम्म लगातार गरिरहने महोत्सवमा राम्रो सफलताको शुभकामना भन्दै मेरा दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।
महानुभावहरू, सम्पूर्ण खेलाडीहरू, कलाकर्मी मित्रहरू र सम्पूर्ण आदरणीय गलकोटवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नका निमित्त यहाँहरूको अतुलनीय योगदान रहनेछ। तसर्थ हाम्रो कार्यक्रममा, सम्पूर्ण कार्यक्रममा यहाँहरूको उपस्थित भई हाम्रो कार्यक्रमलाई सफल बनाउनका निमित्त सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सम्पूर्ण महोत्सवको पूर्व सन्ध्यामा तयारीमा आफ्नो साउन्ड भोकल सम्पूर्ण चेक गर्ने तयारी अत्यन्त छुट्याउनेतर्फ लागिरहेका छौँ र त्यस पछाडि हामी केही मनोरञ्जनात्मक क्रियाकलापहरूले यहाँहरूलाई हामी जोड्नेछौँ।